दर्शकवृन्द, एक सातादेखि बेपत्ता रहेका 10 वर्षीय बालकलाई विभत्स तरिकाले हत्या गरिसके पश्चात बोराभित्र पोका पारी खाल्डोमा गाडिएको अत्यन्तै दुःखदका साथै रहस्यमय तरिकाले उनको शव फेला परेको छ।
एउटा खुट्टा मात्रै थियो हेर्नु, बुढी औँला खाएको थियो, एउटा यो माथि खुट्टा थियो।
दुईटा एउटा खुट्टा
टाउको चाहिँ कतातिर पारेको थियो, के थियो के
टाउको तलतिर थियो, यस्तो खुट्टा माथि एउटा यस्तो माथि थियो,
यता यता टाउको त्यो कुनामा थियो, खुट्टा उ त्यो
मतलब तेर्सो पारेको थियो कि
यस्तो थियो, यस्तो कुनामा टाउको थियो, यस्तोमा खुट्टा।
त्यसै थियो कस्तो गन्नाएर।
छ नि हो
यही हो, यो लास ल्याएको चाहिँ यो हो, यही हो।
बोरा बोरा चाहिँ यही रहेछ हेर्नु। अनि
भने चोट केही देखिएको थियो र त्यस्तो केही कतै
नै बलिसक्यो
त्यो गदाइसकेको थियो के पुरै, त्यो मान्छे
मान्छे केही गलेको?
हड्डी मात्रै थियो।
हड्डी निकालेको थियो माथि हेर्नु, माथिको एउटा खुट्टा मात्रै थियो, त्यो पुरै हड्डी थियो, एउटा मान्छे यस्तो केही थिएन।
दर्शकवृन्द नमस्कार, सम्पूर्णलाई हार्दिक स्वागत छ। म भेगराज थापा। यति बेला हामी बाँके जिल्लामा छौँ। दर्शकवृन्द, बाँकेको बैजनाथ गाउँपालिका वडा नम्बर 4 नौलापुरबाट एउटा अत्यन्तै दुःखदका साथै रहस्यमय घटना बाहिरिएको छ, जहाँ भर्खरै कक्षा 3 पढ्दै गरेका 10 वर्षीय कुशल बुढा जो गत वैशाख 8 गते घरदेखि बेपत्ता भएको खबर बाहिरिएको थियो। तर यसरी उनी हराएको एक साता बित्दा नबित्दै उनलाई विभत्स तरिकाले हत्या गरी एउटा खाल्डोमा पुरेको अवस्थामा यहाँका स्थानीयले शव फेला पारेका छन्।
त्यो आफ्नो बच्चा त आफ्नो हुन्छ नि, हृदयदेखिको बच्चा के आफ्नो बच्चा भए त त्यसले माले अब रुने कराउने गर्थे नि, मेरो बच्चा कहाँ छ, के छ, कस्तो मुख देखिया छ कि के छ कि भनेर आउनु पर्ने नि।
पहिले रिपोर्ट गर्थ्यो ती।
त्यो खुट्टा यता थियो,
टाउको यतातिर थियो।
टाउको उता।
हजुर टाउको यता थियो। ज्याकेट बच्चाको होइन, ठुलो हो, एउटा बरा पनि थियो त्यसमा, यता यो यहाँनिर बरा थियो अरे, ज्याकेट वहाँनिर थियो अनि बच्चा चाहिँ यहाँनिर, बरा यहाँनिर थियो अरे।
दर्शक, यसरी एक सातादेखि बेपत्ता रहेका बालकको शव एउटा खाल्डोमा पुरेको अवस्थामा भेटिएको भन्ने अत्यन्तै दुःखद खबर पाइसके पश्चात यही घटनाको केही वास्तविकता बुझ्नको लागि यति बेला हामी घटनास्थल आइपुगेका छौँ।
पानी भएको भए त थाहा हुन्थेन, फेरि त्यो बाजेले नदेखेको भए पनि कहाँदेखि थाहा हुन्थ्यो र? त्यो कुकुरले खान्थे, कहाँ लग्थे, के हुन्थ्यो थाहै हुन्थेन।
बोरा
एउटा खुट्टा देखिएको थियो, पुरै अरू हड्डी मासु गलिएको थियो, किरा परेको थियो मासु, एउटा खुट्टा बचेको थियो।
किरा परेको थियो।
फेरि सिधै त्यो मान्छे हुने ठाउँ गएर फेरि हतकडी लगाएर ल्याउनु भएको छ। खै कहिले हालेर रहेछ, निवेदन लेखेर उसमा हालेको थियो भन्थे।
छोरा हरा भन्छ।
हजुर।
दर्शकवृन्द सम्पूर्णलाई हार्दिक स्वागत छ। म भेगराज थापा। यति बेला हामी बाँके जिल्लामा छौँ। यो बाँके जिल्लाको बैजनाथको यो नौलापुरमा केही समय अगाडि एकजना 10 वर्षीय बालक हराएको सूचना बाहिरिएको थियो। अहिले चाहिँ त्यो हराइरहेको बालकलाई एकाएक यहाँको स्थानीयले एउटा खाल्डोमा पुरेको अवस्थामा शव फेला पारेको समाचार बाहिरिसके पश्चात यति बेला यो समाचार, यो घटनाको बारेमा के थियो, खास जानकारी के रहेछ भनेर बुझ्नको लागि यति बेला हामी जहाँ घटनास्थल छ जहाँनिर चाहिँ त्यो बालकको शव भेटिएको थियो। 10 वर्षीय बालक चाहिँ एक हप्तादेखि अगाडि हराइरहेको र अहिले चाहिँ यहाँका स्थानीयले बाख्रा चराउने बेला अथवा यहाँ गोठा लगाउने बेला चाहिँ देखेको भन्ने खबर पाइसके पश्चात यति बेला खास घटनाको जानकारी के हो भनेर यहाँका स्थानीयलाई फ्रेममा राखेर कुराकानी गर्दैछौँ, सोध्दैछौँ खास घटना के थियो, के के भएको थियो, के के जानकारी पाउनु भएको छ उहाँहरूलाई। म सबैजनालाई नमस्ते गरेँ है। तपाईँको नाम भनिदिनु त।
नमस्ते,
मेरो नाम तुलसी कटुवाल।
तपाईँको?
मिना कटुवाल।
तपाईँको?
मेरो तुली राउत हो।
तपाईँको?
शिवानी साई।
तपाईँको?
मनिषा थापा।
तपाईँहरू चाहिँ यो घटना भएदेखि अलि नजिक घर है, छिमेकी है।
हजुर, नजिक छिमेकीमा हो हाम्रो। अब यस्तो भयो भने बाजेले देख्नुभएछ गोठा लाएर, अनि गोठा लगाइसके हिजो 5 बजीतिर हो।
घटना चाहिँ देखा चाहिँ आज के हिजो? हिजो हो, साँझ पो।
हजुर, साँझखेरि हो। अनि फेरि अब कुकुर आएछ नि, कुकुर आएछ यसो अब खुलामा आयो होला। अनि फेरि बाजेले अब भैँसी यतै चराउनु ल्याउनु भएको रहेछ, अनि गन्ना मान्नुभएछ, अनि के गन्ना आयो भनेर आउनुभएछ एकछिन नालामा। आइसकेपछि कुकुरले माथि खुट्टा तानेले छ हेर्नु, माथि यति नै एउटा खुट्टा देखिएको थियो, पुरै अरू हड्डी मासु गलिएको थियो, किरा परेको थियो मासु, एउटा खुट्टा बचिएको थियो, एउटा औँला खाएको थियो, अनि यो माथि थियो, अनि खुट्टा बचिएको थियो।
किरा परेको थियो औँलाहरू थिएन, यो पैतला मात्रै थियो।
फेरि दुई चारजना मान्छे बोलाउनु भएको छ बाजेले। फेरि मान्छे थिए, हामी किन यति मान्छे खेरिए भनी हेर्दै थियौँ उहाँदेखि। फेरि दुईवटा पुलिस आउनुभयो, त्यतिखेर हाम्रा दुईवटा बाबुहरू आए, अनि यस्तो यस्तो घटना छ भने फेरि हामी आइसकेपछि हामीले हेऱ्यौँ, हेरेपछि फेरि सबै मान्छे आयो, पुलिस पनि आउनुभयो सबै।
तपाईँको आउन चाहिँ ठ्याक्कै त्यो खुट्टा नै थियो कि अरू केही निक्लिसकेको थियो कि?
अरू केही थिएन, दुईवटा खुट्टा मात्रै थियो माथि।
नट देखिएको थियो,
खुट्टा
फेरि कट्ठा देखिएको थियो हेर्नु, कट्ठामा हालेर फाले जस्तो थियो,
बोरीमा हालेछ नि
बोरामा हालेर
बोरा थियो। त्यसपछि यहाँनिर सबै हेर्नुभयो, फेरि अब यता जानुभयो हेर्नु, कपडा ऊ वहाँनिर थियो, कपडा पनि त्यसैमा थियो। फेरि अलिअलि गाँजा साँजा थियो त्यसमा, कागजमा गाँजा पनि थियो। फेरि साइकल परालमा साइकल थियो हेर्नु, कुकुर अघि अघि मान्छेले भेटाउनु भयो साइकल।
ऊ त्यो यही परालमा थियो साइकल।
फेरि कुकुर ल्याइसकेपछि कुकुरले चाहिँ फरुवा ऊ अर्को नालामा फरुवा भेट्यो।
के चाहिँ यहाँ कुकुर पनि आयो, परिचालन भयो।
कुकुरले गरे हो, कुकुरले नै खोजेको।
कुकुरले नै खोजेको, त्यो फरुवा पनि भेटायो साइकल।
हजुर। फेरि वहाँदेखि कुकुर पनि यहाँ फरुवा भेटाएर फेरि एक घडी बस्यो अरे कुकुर, फेरि सिधै त्यो मान्छे हुने ठाउँ गएर फेरि हतकडी लगाएर ल्याउनु भएछ।
त्यो भनेपछि मान्छे नै कुकुरले छोप्यो,
मान्छे नै कुकुरले छोप्यो। अघि मान्छेले कहाँ पत्ता लगाउन सके, राति भइसकेको थियो, 6 बजेतिर 6:30 बजेतिर कुकुरले नै पत्ता लगायो।
अनि मान्छे त्यो जो पक्राउ खाने मान्छे अलि चाहिँ जो हत्याको आरोप लगाएर चाहिँ अथवा अनुसन्धानको लागि प्रहरी
बाबु आमालाई
बाउ आमालाई नै अब थियो, अब खै कस्तो बाउ काठे बाउ भन्छन्,
मतलब त्यो
कान्छो बाउ, कान्छो काठे कान्छो बाउ के
कान्छो बाउ आमा
अनि त्यो आमाको चाहिँ अन्त बिहे भइसकेको रहेछ,
आमाको अन्त बिहे भइसकेको रहेछ।
अनि बुबा रहेनछन्।
खै अब त्यो थाहा भएन।
के थाहा तपाईँलाई, के थाहा पाउनु भएको छ?
नै थाहा भएन।
त्यस्तो घर चाहिँ नयाँ बस्ती हो यता भन्दै
अनि घर चाहिँ कहाँ यतातिर कहाँ आएर छन्, के रहेछन् के?
पिपल डाँडा भन्थ्यो कसैले, कसैले कोलपुर भन्थ्यो, हामीलाई त थाहा भएन।
थिए। कोही कोलपुर भाडामा बस्छन्, यिनीहरूको बिहा गरे 1-1.5 महिना भयो भन्दै थिए कोही। त्यस्तो थियो।
अनि आमा बुवा चाहिँ कति वर्ष जति देखिन्छन्?
बुवा त बिहा त्यो त कस्तो केटो युवक केटो थियो हेर्नु, बिहा नगरेका केटो हो, तर त्यो कतैबाट उ गर्यो होला नि,
बुवा चाहिँ यस्तै 24-25 वर्ष जस्तो,
भनेपछि
त्यस्तै होला।
आमा
बाउ अलिक कान्छो जो बाउ देखिन्छ त्यो चाहिँ भर्खर 24
बाउ भर्खरको देखिनुहुन्छ, आमा भन्दा पनि भर्खरको बाउ।
भर्खरको छ,
भर्खरको भने चाहिँ
भर्खरको छ,
आमा चाहिँ यस्तै 30-32 वर्षको भयो होला सायद।
30-32 वर्षको नि।
बाउ 22-23, 22-23 कि 24-25 वर्षसम्मको भयो होला।
24 त्यस्तै भयो होला।
अनि के छ त्यो प्रहरीले त लग्यो, अनि अब कुकुरले नै छोपेर लग्यो हो।
फेरि आमा यस्तो भन्दै थिए, रुँदै थिए नि साइकल देख्दाखेरि, साइकलमा आए त्यसपछि यो मेरो साइकल मेरो छोराको साइकल हो भनेर अब रुँदै थिए।
सरहरूले अब कुकुर उहाँले ल्याउनु।
म अब दुश्मनी भए पनि अरूसँग हुन्थ्यो, अनि मेरो मसँग हुँदो मेरो छोरासँग के दुश्मनी थियो भनेर रुँदै थिएन। अब खै त्यो थाहा भएन।
कति टाढा चाहिँ त्यो साइकल भेटेको चाहिँ?
यो यहाँनिर यो यही
साइकल यो पराल छ नि
ए परालमा लुकाएको थियो।
परालमा थियो, यही परालमा थियो साइकल। हजुर।
परालभित्र रहेछ। हाम्रो केटाकेटी
अनि त्यो मान्छेले खोतलेर भेटायो कि?
त्यो पुलिस आयो, पुलिसले यस्तो लट्ठीले यस्तो गर्दाखेरि अब बज्यो होला नि, फेरि गए सबै अनि निकाल्यो।
नै सरहरूले भेटाउनु भयो।